पौडेल सरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म मेरो परिचयबाट सुरुवात गर्न चाहन्छु। म महेन्द्र साई, मेरो बसाइ हाल महाराष्ट्र मुम्बई, नेपाल घर मेरो सुदूरपश्चिम कैलाली लम्कीचुवा नगरपालिकामा पर्छ। मलाई यो गोल्डन अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ अग्रज व्यक्तित्वहरूको उपस्थिति भएको छ। विभिन्न एउटा चाहिँ यो रात्रिकालीन बसाइमा पनि एउटा डिएक्सनमा आफूलाई राम्रो पोस्ट एचिभमेन्ट गरिसक्नु भएको व्यक्तित्वहरू पनि आज हामीलाई सिकाउने एउटा चाहिँ सोचका साथ यहाँ सुनिरहनु भएको छ। तपाईँहरूलाई पनि सबैलाई हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। र जति पनि हामी नयाँ जोइन छौँ भने एज अ मेम्बर अथवा चाहिँ डिएक्सनको यात्रामा केही समय बिताइसक्नु भएको सम्पूर्ण पार्टिसिपेट सर म्याम मिसहरूमा हृदयदेखि नै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र पहिलो कुरा त मलाई यो पृथ्वीमा जन्म दिने मेरो मुवा बुवालाई सम्झिन चाहन्छु। उहाँले मलाई जन्म नदिएको भए सायद आज म यो संसारमा नै हुन्थिनँ होला। र उहाँले मलाई जन्म दिनुभयो, मेरो गड हुनुहुन्छ, उहाँलाई धेरै धेरै मिस गरिरहेको छु मेरो मुवा बुवालाई। र त्यसै गरी यो डिएक्सन प्लेटफर्ममा मलाई एउटा यो जिन्दगीको बारेमा बुझाउने र एउटा असल जीवन कसरी जिउन सकिन्छ र जीवनमा राम्रो मान्छे कसरी बन्न सकिन्छ भन्ने एउटा प्लेटफर्ममा डोर्याउनु हुने मेरो स्पोन्सर एसएसडी मोहित थापा सरलाई पनि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। र त्यसै गरी नसम्झिकन रहन सक्दिनौँ जसले आज यो संसारका हरेक मान्छेहरूको एउटा चाहिँ जीवन स्तरलाई उच्च बनाउने र एउटा चाहिँ सबैलाई स्वस्थ बनाउने एउटा मिसन र भिजनका साथ यो डिएक्सन प्लेटफर्म निर्माण गर्नुभयो। यो डिएक्सन प्लेटफर्म निर्माण गर्नुहुने निर्माणदाता, इस्टाब्लिसकर्ता, डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सियोजिनलाई पनि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। र अहिले हामी 14 जना पार्टिसिपेट छौँ यहाँ र हाम्रो केही अग्रज व्यक्तित्वहरूले पनि भनिसक्नु भएको छ थोरै हुँदा मिठो हुन्छ भनेर। र अर्को कुरा के पनि भन्न चाहेँ भने हामी भनिन्छ नि डायमन्डलाई एक्सेप्ट गर्न सक्ने क्षमता सबैसँग हुँदैन र त्यसैले सबैजना हुनै पर्छ भन्ने पनि छैन। र हामी यही अहिलेको यो टाइममा करिब करिब इन्डियाको 12:30 बजिसकेको छ, सायद मलेसियाको त धेरै भइसक्यो होला, सायद तारानाथ सर कति भयो त्यहाँको टाइम है। त्यसैले चाहिँ यो बेलामा पनि हामी एउटा चाहिँ सिक्ने एउटा चाहिँ
यहाँ 2 बजे सर, 2 बजे ट्याक्कै 2 बजे यहाँ।
ओके सर, 2 बजेको समयसम्म पनि दिनभरि काम गरेर फेरि पनि रातको 2 बजेसम्म हामीलाई केही सिक्ने अवसर जुटाउनु भएको छ, आफ्नो निन्द्रालाई थाती राख्नु भएको छ। र हजुरको यो एउटा चाहिँ जो हामीप्रतिको एउटा तपाईँको चिन्ता छ, यो उसलाई एउटा चाहिँ यो तपाईँको सोचलाई एकदमै उच्च सम्मान गर्न चाहन्छु म। त्यसैले सबै हामी एउटा चाहिँ यो बेस्ट प्लेटफर्ममा छौँ र यो डिएक्सन प्लेटफर्म भनेको मैले पहिला पनि भनिसकेँ, सबैले डायमन्डलाई एक्सेप्ट गर्न सक्दैन, किनभने हामी डायमन्ड बन्दैछौँ, हामी डायमन्ड हो होइन। त्यसैले चाहिँ खुसी लाग्छ म यो डिएक्सन प्लेटफर्म पाइसकेपछि। करिब करिब अहिले 5 महिना मेरो चाहिँ कम्प्लिट भयो, अब 6 महिना मेरो सुरुवात भएको छ र 6 महिनाको एउटा चाहिँ अवधिमा सानोतिनो टिम निर्माण गर्न सकेको छु। तपाईँहरू जस्तो अग्रज व्यक्तित्वहरूले सधैँ सिकाइरहँदा, तपाईँहरूको कुरा सुनिरहँदा मैले पनि एउटा चाहिँ सानो टिम निर्माण गरेको छु र एउटा सपना छ, एउटा केही समयपछि अब विशाल टिम निर्माण गर्नेछु र आफ्नो ड्रिमलाई पुरा गर्नेछु भन्ने एउटा चाहिँ सोचका साथ लागिरहेको छु। र सबैजनालाई म यो अनुरोध गर्न चाहन्छु, यो आग्रह गर्न चाहन्छु, यस्तो युनिक प्लेटफर्म यदि हामीले पाएका छौँ भने यो प्लेटफर्मबाट अवश्य पनि हामी सक्सेस हुन सक्छौँ। र एउटा प्लेटफर्म छ र त्यसमा एउटा चाहिँ युनिक र एउटा चाहिँ अर्ग्यानिक प्रडक्टहरू छ, जो एउटा चाहिँ विभिन्न एउटा सङ्घ संस्थाहरू जस्तै WHO, UNO लगायतका विभिन्न संस्थाहरूले चाहिँ एउटा के हो त भन्दाखेरि डिएक्सनको प्रडक्टलाई एउटा राम्रो भनेर चाहिँ के हो त भन्दाखेरि भनिरहेको छ।
र त्यसैले विशेष गरी स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। यहाँनिर एउटा सानो कुरा के जोड्न चाहेँ भने यदि विभिन्न विद्वान व्यक्तिहरूले अहिलेको अवस्थामा के भनिरहेको छन् त भन्दाखेरि गो ब्याक टु नेचर, तपाईँहरू प्रकृतितिर फर्किनुहोस्। जबसम्म हामी प्रकृतितिर फर्किँदैनौँ तबसम्म हामी स्वस्थ रहँदैनौँ। त्यसैले त आज यो चाहिँ वर्षौँ वर्षसम्म एउटा प्रकृतिको निरन्तरता आफ्नो छ। किनभने प्रकृतिको निरन्तरता जहिले पनि आफ्नो किन रह्यो त? किनभने प्रकृति जहिले पनि आफ्नो निरन्तरतामा रह्यो र मानव एउटा चाहिँ वर्षौँदेखि परापूर्वकालदेखि एउटा चाहिँ सूर्य पूर्वबाट उदाइरहेको छ, तपाईँ हामी सबैलाई थाहा नै छ। तर सूर्य पूर्वबाट उदाइरहेको छ, तर सूर्यले यो भनेको छैन म वर्षौँ वर्षदेखि पूर्वबाट उदाएँ अब म पश्चिमबाट उदाउँछु भनेको छैन, किनकि उसको निरन्तरता आफ्नो छ र त जीवित छ है। त्यसैले एउटा चाहिँ यो प्रकृतिले प्रत्येक 6 महिनामा चाहिँ वर्षा 6 महिनामा तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीलाई एउटा दिने चिज अनि तपाईँको घाम होइन छाया सबै दिएको छ, किनकि उसको निरन्तरता आफ्नो छ। एउटा खोला वर्षौँ वर्षदेखि तलतिर बगिरहेको छ, तर खोलाले भनेको छैन म चाहिँ अब थाकिसकेँ, मलाई एकदमै अल्छी लाग्यो, मलाई एकदमै गाह्रो भयो, म अब माथि बग्छु होइन। किनभने मैले जोड्न खोजेको कहाँ हो त भन्दाखेरि प्रकृति आफ्नो निरन्तरतामा छ र वर्षौँ वर्षसम्म जीवित छ, वर्षौँ वर्षसम्म एउटा चाहिँ निरन्तरतामा रहिरहेको छ। त्यसैले डाक्टर लिमले एउटा चाहिँ यो प्रकृति जबसम्म रहन्छ तबसम्म डिएक्सन रहन्छ भनेर भन्नुभएको छ। त्यसैले अनि हामी यही एउटा चाहिँ डिएक्सन प्लेटफर्ममा निरन्तर एउटा चाहिँ लाग्यौँ भने हामीले हाम्रो स्वास्थ्य पाउन सक्छौँ र हामी प्रकृति जस्तै जीवित रहन सक्छौँ केही समयसम्म। त्यसैले चाहिँ एउटा सबैजनाले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि एउटा प्लेटफर्म छ र सँगसँगै सिस्टम बनाइदिनु भएको छ। यो सिस्टमले गर्दा नै तपाईँ हामीलाई चेन्ज गर्ने हो, तपाईँ हामीलाई बदल्ने हो, तपाईँ हाम्रो ड्रिमहरू पुरा हुने हो। त्यसैले आज सिस्टमकै विषयमा भन्नुपर्दा एउटा के अरे एउटा फलामको डल्लोलाई पानीमा फाल्दा डुब्छ, आकाशमा फाल्दा भुइँमा खस्छ होइन। एउटा फलामको डल्लोलाई कसै एकजना व्यक्तिले बोकेर हिँड्नुपर्छ भने गाह्रो हुन्छ, बोक्न सक्दैन। तर आज पानीमा फाल्दा डुब्ने एउटा फलामको डल्लोले सिस्टम पाउँदा, एउटा चाहिँ जेम्स वाकले एउटा सिस्टममा ढाल्नुभयो, त्यसलाई आज समुद्रमाथि जहाज बनेर हिँडिरहेको छ, पानी जहाज बनेर होइन। त्यही फलामको डल्लोलाई सिस्टममा ढाल्नुभयो राइट दाजुभाइले, आज आकाशमा प्लेन बनेर उडिरहेको छ। त्यही फलामको डल्लोलाई सिस्टममा ढाल्दा जमिनमा एउटा चाहिँ 50औं डिब्बाको ट्रेन बनेर एकजना व्यक्तिले गुडाइरहेको छ। सोच्नुहोस् कि एउटा निर्जीव वस्तुले, एउटा फलामले सिस्टम पाउँदा आकाशमा उड्न सक्छ, धरतीमा गुड्न सक्छ, पानीमा तैरिन सक्छ भने डेफिनेटली तपाईँ हामी पनि यदि सिस्टम पाएका छौँ एक न एक दिन सफल हुनेछौँ र एउटा चाहिँ हामी परिवर्तन हुनेछौँ। यस्तो युनिक सिस्टम कुनै पनि एउटा चाहिँ के हो त भन्दाखेरि एउटा कम्पनीमा छैन कि त्यो सिस्टम आज डिएक्सन कम्पनीले बनाएको छ होइन। तपाईँ हामीले खाँदा, तपाईँ हामीले नुहाउँदा, तपाईँ हामीले चाहिँ एउटा दाँत माझ्दा, तपाईँ हामीले चाहिँ के अरे होइन क्रिम दल्दा, हरेक कुरा गर्दा, हामीले चिया कफी पिउँदा हामीलाई एउटा बोनस दिने सिस्टम बनाउनु भएको छ। आज यो सिस्टमलाई माया गर्नुपर्छ, यो सिस्टमलाई एउटा फलो गर्नुपर्छ। विभिन्न अग्रज व्यक्तित्वहरूले हामीलाई सधैँ यही कुरा सिकाइरहनु भएको छ र यो सिकेको कुरालाई हामीले आफ्नो जीवनमा एउटा आफूले प्रयोगमा ल्यायौँ भने अनि अवश्य पनि हामी सक्सेस व्यक्ति बन्नेछौँ र हाम्रा सपनाहरू पुरा हुनेछन्। सबैजनालाई मैले यो आग्रह गर्न चाहेँ। त्यसैले यहाँनिर सर म थोरै एउटा स्टोरी भन्न चाहन्छु, के छ टाइम हामीसँग?
छ सर, छ, भन्न सक्नुहुन्छ।
Okay, thank you so much हजुरलाई। फेरि पनि कतिपय सबैजना हाम्रो चाहिँ यहाँ जति उपस्थित हुनुहुन्छ यहाँहरूले सुन्नु पनि भएको होला र म यदि सुन्नु भएको छ भने तपाईँहरूलाई हुनेछ, नसुन्नु भएको छ भने तपाईँहरूले फेरि पनि सुनिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने आशा एवं अपेक्षा गर्दछु। र यो कथा एउटा चाहिँ प्यारोटको एउटा सुगाबाट सुरुवात हुन्छ र एकजना पण्डितबाट सुरुवात हुन्छ है। यसको विषयमा फेरि कसैले त्यस्तो नराम्रो नसोचिदिनु होला, किनभने हामीले धेरै लामो समयदेखि मतलब यो लकडाउनको सुरुवातदेखि नै हामी जुम मिटिङमा छौँ र जुम मिटिङमा भइरहँदा अहिलेसम्म हामीले करिब करिब तपाईँको 1000 भन्दा बढी एउटा चाहिँ हामीले जुम मिटिङ एटेन्ड गरिसक्यौँ होला। यसको विषयलाई जोडेर मैले तपाईँहरू माझमा स्टोरी चाहिँ मैले सुरुवात गरेको छु र स्टोरी यसरी सुरु हुन्छ र त्यहाँ अनि सुगा र एकजना पण्डितको स्टोरी छ।
र पण्डित हुनुहुन्थ्यो, उहाँ जहिले पनि के गर्नुहुन्थ्यो त भन्दाखेरि सधैँ न एउटा चाहिँ उहाँ गुरुका प्रवचन सुन्न जानुहुन्थ्यो। अनि त्यो गुरुका प्रवचन सुन्न जानुहुन्थ्यो र त्यो जाने एउटा बाटोमा एउटा प्यारोटलाई पिजडामा राखिएको थियो। अनि त्यो प्यारोटले सधैँ देख्ने गर्थ्यो, उहाँ गएको आएको हेर्ने गर्थ्यो। अनि एक दिन त्यो प्यारोटको मनमा खुल्दुली चलेछ कि अब यी पण्डित सधैँ कहाँ जान्छन् त। करिब करिब उहाँले चाहिँ गुरुका प्रवचन सुन्दा सुन्दै 12 वर्ष बितिसकेको थियो। अनि त्यो बेलासम्म त्यो सुगाले एभ्री डे उहाँलाई चाहिँ खाली खुट्टा हिँडेको एउटा चाहिँ उहाँले चाहिँ कपडा होइन उही कपडा लगाएर हिँडिरहेको देख्दा उसको मनमा खुल्दुली चलेछ र उसले सोधेछ। सोधिसकेपछि अनि पण्डितजी तपाईँ कहाँ जानुहुन्छ सधैँ सधैँ यसरी हिँडिरहनु भएको छ भनेर सोद्धाखेरि अनि पण्डितजीले भन्नुभएको भएछ, म त चाहिँ गुरुका प्रवचन सुन्न जान्छु। अनि त्यहाँ प्रवचन सुन्न जानुहुन्छ, अनि प्रवचन सुनेपछि के हुन्छ त? अनि उहाँले भन्नुभएछ, यदि हामीले सधैँ गुरुका प्रवचन सुन्यौँ भने जीवनको मुक्ति पाउँछौँ भनेर भन्नुभएछ। अनि त्यसपछि अनि सुगाले चाहिँ भनेछ, यदि गुरुका प्रवचन सुनेर मुक्ति पाइन्छ भने प्लिज म पनि यो एउटा चाहिँ के हो त भन्दाखेरि आफ्नो जीवनको मुक्ति चाहन्छु। यदि मैले जीवनको मुक्ति पाउने, यदि तपाईँले त्यो ठाउँमा गएर जीवनको मुक्ति पाउने एउटा शिक्षा सिक्नुहुन्छ भने मेरो जीवनको मुक्ति पाउने कुनै उपाय छ कि तपाईँको गुरुलाई सोधेर ल्याइदिनु होला भनेर चाहिँ सुगाले उहाँलाई भन्नुभएछ। अनि त्यसपछि पण्डितजी जानुभएछ। गइसकेपछि अनि त्यहाँ चाहिँ प्रवचन सुरु भएछ। प्रवचन सुनिसकेपछि अनि जब प्रवचन सकियो अनि सबैजना पण्डितहरू त्यहाँबाट गएछन्, तर एकजना उहाँ पण्डित जो हुनुहुन्थ्यो त्यहाँनिर बसिरहनु भएको रहेछ। अनि बसिरहँदा चाहिँ अनि गुरुले सोध्नु भएछ, सबैजना गए तिमी किन गएनौ भनेर सोद्धाखेरि उहाँले भन्नुभएछ, गुरु एउटा प्रश्न छ, म बाटोमा आउँदै गर्दा एउटा पिजडामा रहेको सुगाले एउटा प्रश्न चाहिँ सोधेर ल्याउनु भन्नुभएको छ। किनकि उहाँको प्रश्न यस्तो छ, उहाँ चाहिँ आफ्नो जीवनको मुक्ति चाहनुहुन्छ है, त्यो चाहिँ पिजडाबाट उहाँ चाहिँ आफू सधैँका लागि उम्किन चाहनुहुन्छ, त्यसको लागि कुनै उपाय छ भनेर सोद्धाखेरि अनि पण्डितले के त्यति नै सोधेका थिए, तर गुरु के हुनुभएछ, एकदमै बेहोस हुनुभएछ। उहाँले चाहिँ बेहोस भएर चाहिँ त्यो ठाउँमा ढल्नु भएछ। त्यसपछि पण्डितलाई दायाँ बायाँ हेर्दा कोही पनि मान्छे थिएन। अनि त्यसपछि उहाँले चाहिँ डराउनु भएछ, ओहो यहाँ त चाहिँ गुरु त यहाँ त ढल्नुभयो, गुरु त बेहोस हुनुभयो, अब चाहिँ मलाई कसैले गुरुलाई नै यदि मैले नै मारेको हो कि भन्ने एउटा चाहिँ हुनसक्छ भन्ने डरले त्यहाँबाट हतार हतारले के हो त भन्दाखेरि उहाँ चाहिँ दौडेर आउनु भएछ। जब आउँदै गर्दा सुगालाई नदेखे झै गरेर उहाँ चाहिँ जान थाल्नु भएको थियो। सुगाले चाहिँ देखेछ। देखेपछि अनि सुगाले पण्डितजी पण्डितजी तपाईँले मेरो प्रश्नको जवाब ल्याउनु भयो त भनेर भन्दाखेरि अनि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि, होइन, मैले चाहिँ जब तपाईँको प्रश्नको उत्तर एउटा जवाब मैले सोधिरहेको थिएँ मेरो गुरुलाई, अनि मेरो गुरु तपाईँको प्रश्नको जवाब सुन्ने बित्तिकै बेहोस भएर ढल्नु भएछ भनेर चाहिँ पण्डितले भन्नुभएछ। त्यति भन्दै पण्डित त्यहाँबाट जानुभयो। अनि त्यो भनेको केही समयपछि सुगा के भएछ, आफ्नो पिजडामा बेहोस भएर ढलेछ। जब बेहोस भएर ढलिसकेपछि अनि मालिक आएछ। अनि मालिक आइसकेपछि अनि सुगालाई जब खाना लिएर आउनु भएको थियो, अनि खाना दिने बेलामा त सुगा चाहिँ बेहोस भएर ढलेको थियो पिजडामा, होइन, यता पल्टाउँदा पनि उतै पल्टिन्थ्यो, जता पल्टायो त्यतै पल्टिन्थ्यो। अनि मालिकले सोच्नु भएछ, ला सुगा त मरेछ सुगा, अब होइन, अब यो सुगालाई चाहिँ मरेको सुगालाई यहाँ राखेर के फाइदा भनेर चाहिँ मालिकले त्यो सुगालाई निकाल्नु भएछ। जब त्यो सुगालाई पिजडाबाट निकालेर बाहिर राख्नु भएछ, बाहिर राखेको केही समयपछि त्यो सुगा अनि त्यो ठाउँबाट भर्र उडेर चाहिँ खुला आकाशमा गएछ र उसले आफ्नो जीवनको मुक्ति पाएछ। मैले यो कथाको रहस्य के हो भन्दाखेरि, यदि सुगाले मात्र एउटा शब्दमा बुझ्यो कि जिन्दगीको मुक्ति के हो भन्ने कुरा, तर 12 वर्षसम्म पण्डितले चाहिँ के हो त भन्दाखेरि प्रवचन सुन्नुभएको थियो, फेरि पनि उहाँको अवस्था त्यस्तै थियो। किनकि सुगाले त्यहाँनिर मूल्याङ्कन गरेको थियो, आज यो सँगसँगैको मेरो मालिक आज करोडौँ पैसा कमाइसक्यो, घर बनाइसक्यो, हरेक कुरा गरिसक्यो, तब तर पण्डित यसरी हिँडिरहेका छन् भनेर जब प्रश्न गरेको थियो भने यदि पण्डितले वास्तविक जीवनको बारेमा बुझेको भए होइन, उहाँ चाहिँ किन 12 वर्षसम्म दौडिरहनुहुन्थ्यो त? तर सुगाले एउटै शब्दमा बुझ्यो कि जब बेहोस भएको शब्दले नै उसले आफ्नो जीवनको मुक्ति पायो। त्यसैले सम्पूर्ण चाहिँ एउटा पार्टिसिपेट अग्रज सर, म्याम, मिसहरूलाई म के भन्न चाहन्छु भने हामीले हजारौँभन्दा बढी जुम मिटिङमा चाहिँ हामीले एटेन्ड गरिसक्यौँ। विभिन्न अग्रज व्यक्तित्वहरूले हामीले हरेक कुराको नलेज दिनुभयो, कम्पनीको नलेज दिनुभयो, प्रोफाइल प्रोडक्ट प्लानको नलेज दिनुभएको छ, त्यस्तै विभिन्न मोटिभेसन चाहिँ एउटा के हो त भन्दाखेरि कुराहरू दिनुभएको छ। र अहिलेको युगले मागेको वेलनेस इन्डस्ट्री नै बेस्ट छ भनेर चाहिँ भनिरहनु भएको छ। र विभिन्न विद्वान व्यक्तिहरूले पनि एउटा चाहिँ वेलनेस इन्डस्ट्री नै बेस्ट छ, डिएक्सन कम्पनी बेस्ट छ भनेर भनिरहँदा पनि यदि हामीले वास्तविकतालाई बुझेनौँ भने होइन, 1000 होइन, 2000 होइन, 4000 मिटिङ एटेन्ड गरे पनि केही हुनेवाला छैन। त्यसैले तपाईँहरूलाई यो कथाको सन्देश मैले चाहिँ दिएको छु कि हामीले बुझ्न जरुरी छ। भनिन्छ बुझ्नु भनेको जान्नु होइन, बुझ्नु भनेको बदलिनु हो। यदि हामीले बुझ्यौँ र हामी बदलियौँ भने अवश्य पनि हामी सक्सेस हुन सक्छौँ र हामी डिएक्सनबाट आफ्नो जीवन, आफ्नो चाहिँ छरछिमेकलाई, आफ्नो राष्ट्रलाई हामी चाहिँ के हो त भन्दाखेरि अगाडि बढाउन सक्छौँ। किनकि अब चाहिँ होइन अहिलेको अवस्थामा भनेको चाहिँ अब के अरे एउटा ठुलो एउटा चाहिँ के हो त भन्दाखेरि हलमा ग्यादरिङ भएर मिटिङ गर्ने जमाना छैन। अहिलेको जमाना अब तपाईँको चाहिँ यदि पोलिटिसियनले कुनै एउटा चाहिँ पोलिटिसियन गर्छ भने पनि होइन ठुलो एउटा चाहिँ भिडमा गएर भाषण गर्ने जमाना गयो। सबै कुरा जुमबाट छ। एउटा स्कुलमा पढ्ने विद्यार्थीहरू पनि जुमबाट पढिरहेका छन्, विभिन्न अर्गनाइजेसनका मिटिङहरू पनि जुमबाट भइरहेका छन्, सङ्घ संस्थाहरू तपाईँको चाहिँ यस्ता कम्पनीहरूका मिटिङ पनि जुमबाट भइरहेका छन् भने अब हामीले सबै कुरा सिक्ने र बुझ्ने यही माध्यम हो। यही माध्यमबाट हामी अगाडि बढ्नुपर्छ। यही माध्यमलाई, सोसल मिडियालाई सही तरिकाले हामीले प्रयोग गर्नुपर्छ र हाम्रो एउटा चाहिँ एउटा यो यही सेक्टरबाट नै हामी अगाडि बढ्नुपर्छ। यसलाई माया गर्नुपर्छ, डिएक्सन प्लेटफर्मलाई माया गर्नुपर्छ, डिएक्सनको प्रोडक्टलाई माया गर्नुपर्छ। मलाई लाग्दैन कि डिएक्सन गर्नको लागि धेरै ठुलो चाहिँ एउटा फलामका चिउरै चबाउनुपर्छ, पहाड नै चिर्नुपर्छ भन्ने कुरा केही छैन होइन। किनभने मात्र तपाईँले मार्केट चेन्ज गर्नुहोस् होइन, use the product tell the story होइन, प्रोडक्टहरू खानुहोस् र त्यसको बारेमा अरूलाई कथा सुनाउनुहोस्। अवश्य पनि कथा सुनाउँदा तपाईँ स्वास्थ्य हुनुहुन्छ, हामी स्वास्थ्य हुन्छौँ, हाम्रो छरछिमेक स्वास्थ्य हुन्छ, हाम्रो राष्ट्र स्वास्थ्य हुन्छ। र एउटा चाहिँ राष्ट्रको एउटा के हो त भन्दाखेरि हामी एउटा चाहिँ स्वस्थ हुनु नै राष्ट्र स्वस्थ हुनु हो। किनकि हाम्रो शरीर राम्रो छ र हामी स्वस्थ छौँ भने हामीले राम्रो कमाइ गर्छौँ। त्यही कमाइ गरेको एउटा चाहिँ के हो त भन्दाखेरि एउटा कमाइले राज्यलाई हामीले ट्याक्स दिनेछौँ र एउटा चाहिँ राष्ट्र स्वास्थ्य हुनेछ भन्दै म अन्य धेरै कुरा नगरिकन आज यति कुरा तपाईँहरू माझमा म राख्दै है, मैले बोल्दै जाँदा कुनै यदि केही मिस्टेक बोलेको छु, कसैको मनमा यदि चाहिँ पिर भएको छ होइन, महेन्द्र साईले बोल्न त बोले यदि तर मेरो मनमा चसक्क लाग्यो यार एउटा कुराले भन्ने कसैको मनमा यदि छ भने प्लिज होइन, नराम्रो र यदि तितो लागेको कुरा मलाई सबै फिर्ता गरिदिनु हुनेछ र मिठो लागेको कुरा तपाईँहरूले राख्नुहुनेछ भन्ने तपाईँहरूमा सन्देश छोड्दै मेरा केही भनाइहरू तपाईँहरू माझमा छोड्दै म तपाईँ हजुरहरूबाट ओझेल पर्न चाहन्छु। Okay, thank you so much. Happy good morning DXN, bye bye.